योभन्दा अगाडिको भिडियोमा हामीले क्रामर्स रुलबाट कसरी अब सोल्युसन गर्ने डिटर्मिनेन्ट्सलाई भनेर हामीले पढेका थियौँ भने यो भिडियोमा हामीले प्रपर्टिज युज गरेर इम्पोर्टेन्ट क्वेसन सेलेक्ट गरेर त्यसको सोल्युसन गरेका छौँ। कुन कुन सोल्युसन गरेका छौँ तपाईँहरूले बोर्डमा देख्न सक्नुहुन्छ। कुनै एउटा गरिसकेपछि इक्जाममा विभिन्न सालमा आएको सिमिल्यारिटिज क्वेसनहरू छ, आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिले हामीले डिटर्मिनेन्ट्सको प्रपर्टिज युज गर्नुपर्ने क्वेसन 2073 को एकदमै सजिलो क्वेसन लिएर आएको छ। यसमा बेसिक रुल्सहरू यसमै सिक्नेछौँ हामीले है। अब यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसलाई हामी सोल्युसन गरौँ है। सोल्युसन गर्दा पहिले बुझौँ यसलाई हामीले कसरी चाहिँ युज गर्न सक्छौँ। प्रपर्टिज युज गर्दा सकेसम्म हामीले यहाँ भएको एलिमेन्ट्सहरूलाई जिरो बनाउने प्रयास गर्नुपर्छ है। त्यसका लागि पहिलो हाम्रो काम भनेको यसमा के गर्नुहोस् भने यो जुन R1 छ यो R1लाई हामीले R1 plus R2 plus R3 गर्न सक्छौँ है त। जस्तै यहाँ हेर्नुहोस् है, हामीले के भनौँ भने यो जोडौँ, performing R1 equals to R1 plus R2 plus R3 गरौँ है त। अब डिटेलमा जाउँ है त। के गर्नु पर्यो भने नि यो R1 चाहिँ यो यसमा यो पनि यो पनि जोड्नु पर्ने भयो अरे है। अब हेर्नु है त, पुरै अलिअलि लेन्दी हुन्छ, म अलि सर्टकट जान चाहिनँ किनभने हेर्नुहोस् है, 7 plus x, 7 plus x यो R1 भयो। तपाईँले यसलाई फेरि plus 7 minus x plus 7 minus x, हेर्नुहोस् त हामीले के भनेको छौँ, R1 गर्दैछौँ भने हामीले R1लाई R1 plus R2 plus R3 गर्छौँ। फेरि यता जाउँ अलिकति छोडेर, 7 minus x plus 7 plus x अनि प्लस 7 माइनस एक्स है। अब यता जाउँ फेरि यहाँ पनि त्यही केस गर्नुपर्ने भयो, 7 minus x plus 7 minus x plus 7 plus x, अरू चाहिँ एज it is जस्तो छ त्यसरी सारौँ। 7 minus x, 7 plus x, 7 minus x है, अनि 7 minus x, 7 minus x अनि 7 प्लस एक्स। यसलाई अब हामी सोल्युसन गर्छौँ। एकचोटि चेक गरी हेरौँ है त। यहाँबाट कति हुने भयो, 7 प्लस 7 प्लस 7 भनेपछि 21 हुने भयो। अनि एक्स चाहिँ हेर्नुहोस् त कुन, ए यो एक्सले यो एक्सलाई काट्ने भयो, एउटा मात्रै एक्स रह्यो है। अनि यसै गरी अब हाम्रो 7 minus x, 7 minus x त हाम्रो एज it is नै रह्यो है। अब यता जाउँ है त फेरि 1, ओके यहाँ पनि सेम त्यही भयो, 21 माइनस हेर्नुहोस् त एउटा यो एक्सले एक्स काटिसकेपछि माइनस एक्स बाँकी रह्यो है। राम्रोसँग हेर्नु होला, 7 प्लस एक्स अनि 7 माइनस एक्स, अरू त हामीले जे छ त्यही साह्रो। फेरि यहाँ पनि हेर्नुहोस् त 7 प्लस 7 प्लस 7 गर्दा कति आउने भयो, 21 minus x, 7 minus x, 7 plus x। हेर्नुहोस् त ए यहाँनिर के भयो, यहाँ पनि यो एक्सले यो एक्स काट्यो, प्लस माइनस काट्यो, यस्तो आयो। हाम्रो यो रिजल्ट आइसकेपछि हामीलाई एउटै फ्याक्टर हेर्नुहोस् है, एउटै छ भने कुनै रो कुनै कोलुम है, जुनसुकै कोलुम अथवा जुनसुकै रोमा एउटै आयो भने त्यसलाई हामीले त्यहाँबाट के गर्न सक्छौँ, कमन लिन सक्छौँ। हेर्नुहोस् त R1मा हाम्रो 21 माइनस एक्स, 21 माइनस एक्स र 21 माइनस एक्स एउटै छ भने R1मा त्यसलाई हामीले कमन लिन सक्छौँ है। यसलाई लेख्दा अब हामीले कसरी लेख्ने भन्दा हेर्नुहोस् है, टेकिङ कमन के छ हेर्नुहोस् त, 21 minus x from R1, किनभने हेर्नुहोस् त रो 1मै हो नि त एउटै भएको। अब हामीले निकालिसकेपछि 21, तर हामीले एउटा चाहिँ छोड्नु हुँदैन, यहाँनिर 0 इक्वल्स टु 0 छ है, यसको हाम्रो 0 चाहिँ छ, यसलाई चाहिँ छोड्नु भएन है, किनभने फर्मुलामा यो 0 छ, यो सोल्युसन गर्दा 0 हुनुपर्ने रे। अनि अब हामीले 21 माइनस एक्स गऱ्यौँ है। अब हेर्नुहोस् त भित्र के रह्यो, यहाँबाट सबै यो निस्किसकेपछि भित्र के रह्यो त भन्दा 1 1 र 1 नै रह्यो, बाँकी त अरू एज it is छ। 7 माइनस एक्स, अर्को 7 माइनस एक्स, अर्को पनि छ 7 प्लस एक्स, 7 प्लस एक्स अनि 7 माइनस एक्स है, यो सार्यौँ। अनि फेरि यहाँ पनि 7 माइनस एक्स अनि 7 प्लस एक्स, ल यसरी हामीले यसलाई चाहिँ यतिसम्म ल्यायौँ, इक्वल्स टु 0 चाहिँ छोड्नु भएन। हेर्नुहोस् है, अब हामीले यसलाई के गरौँ भन्दाखेरि आइदर हेर्नुहोस् है 21 minus x equals to यो हाम्रो 0 भयो नि त, हेर्नुहोस् त, 0 भयो भने हामीले यसलाई के गर्न सक्यौँ भन्दा minus x equals to minus 21 है, एक्स इक्वल्स टु 21 आयो। एउटा एक्सको भ्यालु चाहिँ हामीले निकाल्यौँ। फेरि अब हाम्रो अर बाँकी रह्यो नि त, यहाँ हेर्नुहोस् त, अर यसलाई अब हामीले के गर्ने भयो भन्दा 1 1 1 7 minus x 7 plus x 7 minus x 7 minus x 7 minus x र 7 प्लस एक्स गऱ्यौँ। अब हामीले यसलाई सकेसम्म इक्वल्स टु 0 त गर्दै जाउँ। सकेसम्म हामीले जहिले पनि के भनेको थियो भने प्रपर्टिज युज गर्दा हामीसँग भएको एलिमेन्ट्सलाई सकेसम्म 0 बनाउने प्रयास गर्नुपर्छ। यसका लागि हामीले अब यहाँ कसरी हुन्छ अब हेर्छौँ। ल, अब हामीले यसलाई सकेसम्म यहाँको भएको एलिमेन्ट्सहरूलाई 0 बनाउने प्रयास गर्नुपर्छ, जसमा एकचोटि हेरौँ है त। तपाईँले यसले जस्तै यसलाई यसले माइनस गर्नुभयो भने C1लाई C3ले माइनस गर्नुभयो भने हेर्नुहोस् त 1 माइनस 1 0 भयो। अर्को पनि हेरौँ है त, माइनस गरिसकेपछि यो 0 हुन्छ हुँदैन एकचोटि चेक गरौँ है त। 7 माइनस एक्स अनि माइनस गर्दा minus 7 minus minus plus x भनेपछि यो दुईटा 0 बन्ने रहेछ। त्यसो भएपछि हामीले यसलाई कसरी लेख्नुपर्ने भयो त, performing C1 equals to C1 minus C3 गर्नुभयो भने सकेसम्म 0। एकचोटि हेरौँ है त कसरी भन्दा C1 यो हो है, C1 1 छ भनेपछि C1 minus C3 भनेको माइनस 1 नै भयो। फेरि यता हेरौँ है त, 7 माइनस एक्स भयो, यो C1 भयो। अब यसलाई 3ले हेर्नुहोस् है, 3ले गर्दा माइनस गर्न लागेको नि त, माइनस माइनस 7 भयो। तर यो तपाईँको यो माइनस यहाँ भएको कारणले गर्दा यहाँको माइनस र यो माइनस माइनस के हुने भयो त, प्लस हुने भयो है। अनि यो पनि हेरौँ, 7 माइनस एक्स अनि माइनस 7, अब यहाँ प्लस छ यहाँ माइनस छ, प्लस माइनस माइनस एक्स, अरू एज it is हामीसँग जे छ हामीले त्यही सार्छौँ। ल, हामीले यो सारिसकेका छ, हेरौँ है त। अब यसो गर्दा अर लेख्दै जानु होला, यो 0 भयो है, यो 0 भयो, 1 1 नै भयो। अब यहाँ हेर्नुहोस् त, 7 7 काट्यो, एक्स एक्स काट्यो भनेपछि यो पनि 0 भयो, 7 प्लस एक्स 7 माइनस एक्स। अब जाउँ यहाँ पनि हेर्नुहोस् त, यहाँ केही छ 7 भनेपछि यसले यसलाई काट्यो, तर यो र यो माइनस 2x भयो अनि 7 माइनस एक्स भयो, 7 प्लस एक्स भयो। यसरी हामीले हेर्नुहोस् त दुईटै एलिमेन्ट्सहरूलाई के बनायो, 0 बनायो। अब यसलाई हामी एक्सपान्ड गर्छौँ। अब हामीले हेर्नुहोस् त यसलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ। हामीले म्याक्सिमम् गर्न सक्ने 0 बनायो। जस्तै दुईवटा एलिमेन्ट 0 भइसकेपछि तपाईँलाई सजिलोको लागि के गर्न सक्नुहुन्छ भने एक्सपान्डिङ थ्रु कुन गर्न सक्नुहुन्छ भन्दा C1बाट गऱ्यो भने फर्स्टको 0, सेकेन्डको पनि 0 लेखिरहनु परेन, थर्डको चाहिँ के छ माइनस 2x छ। अब हामी यसलाई सोल्युसन गर्छौँ है। यतापट्टि हेर्नु होला, ल एक्सपान्डिङ थ्रु के छ, एक्सपान्डिङ थ्रु C1। हेर्नुहोस् है, C1मा पहिलो के छ, 0 छ। यो 0ले के पनि गर्नु परेन हामीले है, अर 0 है, 0 फेरि यो प्लस 0 फेरि माइनस 0, यसलाई पनि 0लाई पनि हामीले केही गर्नु परेन, यो नदेखाउँदा पनि भयो किनभने मल्टिप्लाई गर्नुभयो भने पनि। तर अब हामीसँग हेर्नुहोस् त यो अलरेडी यो प्लस हो, यो माइनस हो, यो प्लस हो। अब प्लस गरौँ, प्लस फर्मुलाको प्लस हो। अब यो यहीँ छ, कति छ माइनस 2x छ। अब यसलाई हेरौँ है त कसरी एक्सपान्ड गर्दा यसरी काटिदिनुहोस्, यहाँबाट यो काटिदिनुहोस्, कति बाँकी रह्यो भन्दा 1 1 7 प्लस एक्स अनि 7 माइनस एक्स गर्नुहोस्। अब हेर्नुहोस् त इक्वल्स टु 0 चाहिँ छुटाउनु भएन है, यहाँ 0 छुट्दै रहेछ। ल 0लाई चाहिँ सकेसम्म नछुटाउनु होला। अब हामीले के गरौँ, यो भइहाल्यो, यो माइनस, अब माइनस 2x यसले यसलाई मल्टिप्लाई गर्दा के भयो त 7 माइनस एक्स अनि फर्मुलाको माइनस हुँदैन भयो, यसले यसलाई 7 plus x equals to 0। अब minus 2x 7 minus x minus 7 minus x equals to 0। Minus 2x हामीले के गर्नुपर्ने भयो भन्दा यसले यसलाई काट्ने भयो। यसो गर्दा फेरि यहाँ पनि के भयो माइनस 2x equals to 0। यो र यो मल्टिप्लाई गर्दा प्लस 4x square हुने भयो, यो 0 भयो। अब यो गरिसकेपछि हेर्नुहोस् त, x square equals to 0 by 4 भने 0 भयो। यसको मतलब के हो भने x पनि के नै भयो त? 0 नै भयो। सो हाम्रो के रहेछ? X equals to 0 or 21 रहेछ। यसरी हामीले यसलाई सोल्युसन गर्छौँ। हामीले डिटर्मिनेन्ट्स अन्तर्गतको प्रपर्टिज युज गर्ने क्वेसन गर्ने क्रममा हामीले यो दोस्रो क्वेसन यो लिएर आएका छौँ। योभन्दा अगाडि प्रुभ गरेर 0 निकाल्नुपर्ने क्वेसन थियो। अब भने हामीले यो क्वेसन सल्भ गर्दैछौँ जुन एकदमै सजिलो क्वेसन छ। यो क्वेसनमा हामीले सकेसम्म एलिमेन्ट्सहरूलाई 0 बनाउने प्रयास गर्नुपर्छ। त्यसका लागि हामीसँग यो यसमा चाहिँ अप्सन छ, हेर्नुहोस् त, 1मा 1 1 छ। त्यसो हो भने हामीले यसलाई यसले माइनस गऱ्यौँ भने, यानि कि C1लाई C2ले माइनस गऱ्यौँ भने हाम्रो 0 आउँछ, एउटा चाहिँ एउटा एलिमेन्ट्स। अनि C2लाई C3ले माइनस गऱ्यौँ भने C2को हाम्रो फर्स्टको यो एलिमेन्ट चाहिँ के आउँछ? 0 आउँछ। हामीले अब यसलाई सोल्युसन गर्छौँ। सोल्युसन, अब हामीले सोल्युसन पर्फर्मिङ के भन्नुपर्ने भयो? मैले अनि अघि भनेअनुसार C1 equals to C1 minus C2 and C2 equals to C2 minus C3 गर्नुभयो भने हामीलाई एकदमै सजिलो हुन्छ यो क्वेसनमा है। त्यसका लागि हामी गरिहेरौँ है त। C1लाई हामीले गर्दा 1 माइनस 1 हुने भयो फर्स्टको, अनि A minus B हुने भयो, A cube minus B cube हुने भयो। एउटा काम सक्यौँ हामीले, कोलुम 1 सक्यौँ। कोलुम 2लाई पनि हेरौँ त 1 माइनस 1, किनभने C2 minus C3 भनेको छ, त्यही भएर 1 minus 1 B minus C B cube minus, sorry B cube minus C cube, यसलाई यसले माइनस, यसलाई यसले माइनस, यसलाई यसले माइनस गर्यो। अब C3 त हामीले ल हामीले C3 पनि जस्ताको तस्तै सार्यौँ। अब हामीले यसलाई सोल्युसन गर्छौँ है। ल, जसमा यहाँ हेर्नुहोस् त, यो र यो घटाउँदा 0 हुने भयो, यो पनि 0 भयो, यो 1 भयो। अब यहाँ तल के छ, हामीले केही गर्न सक्दैनौँ अहिले। A minus B, B minus C, C, okay, अर्को A cube minus B cube अनि B cube minus C cube, C cube. अब हेर्नुहोस् त, यसलाई अब हामी बाँकी गर्छौँ, यसलाई अब हामी सोल्युसन कन्टिन्यू गर्छौँ। यसमा हेर्नुहोस् है त, सकेसम्म कमन ल्याउने प्रयास गर्नुपर्छ। यो रो अथवा कुनै कोलुम एकचोटि चेक गरी हेरौँ त, यो रोबाट केही पनि आउँदैन, यो रोबाट पनि मिल्दैन, यो रोबाट पनि मिलेन। कोलुमबाट हेरौँ है त, यो कोलुमबाट केही छ, छ। यहाँ हेर्नुहोस् है त, 0 भइहाल्यो, ए माइनस बी, अनि त्यसपछि हेर्नुहोस् त ए माइनस बी जुन छ नि, हामीले यो ए क्युब माइनस बी क्युबबाट ए माइनस बी निकाल्न सक्छौँ, जुन फर्मुला, यसको फर्मुला के हुन्छ हामीले हेर्छौँ। अनि यसबाट पनि हेर्नुहोस् त, बी माइनस सी छ, बी क्युब माइनस सी क्युबको फर्मुला खोल्यो भने कमन निस्किन्छ। त्यसका लागि अब हामी यसलाई कन्टिन्यू गर्दैछौँ। 0 है, ओके, यसो गरौँ, 0 ए माइनस बी, हेर्नुहोस् है, यसको फर्मुला ए माइनस बी हो, अनि A square plus AB plus B square है। यो बुझिसक्नु भयो। हेर्नुहोस् त, फर्स्ट कोलमको यो भयो। अब सेकेन्ड हेर्नुहोस् त, बी माइनस सी, अनि त्यसपछि बी माइनस सी, अनि हेर्नुहोस् त B square plus BC plus C square गऱ्यो भने यो फर्मुला पनि भयो नि। अब 1 सी र सी क्युब है। ए ल, यो हामीले यहाँबाट बन्द गऱ्यौँ। अब यहाँबाट कमन के के निकाल्न मिल्छ हेर्छौँ है त। अब यहाँ हेर्नुहोस् त, कमन निस्कने भयो A minus B, A minus B यसबाट, यसबाट B minus C, B minus C, तर यसबाट केही पनि निस्किँदैन। जे भए पनि हामीले के लेख्नुपर्छ, टेकिङ कमन, कमन के के त, ए माइनस बी अर्को and B minus C from C1 and C2 respectively. ल हेर्नुहोस् है, ल रेस्पेक्टिभली निकाल्यौ। अब यहाँ हेर्नुहोस् त, 0 भएपछि हामीलाई कमन निकाल्न सहज हुन्छ। यहाँ 1 छ भने फेरि कमन हुँदैन थियो नि, त्यो चाहिँ बुझ्नुपर्छ। ए माइनस बी एउटा आयो, अर्को के आउने भयो, बी माइनस सी आयो। अब भित्र हेरौँ है, 0, यहाँबाट यो निस्किसक्यो नि त कमन, त्यही भएर 1 भयो। यहाँ बाँकी के रह्यो, A square plus AB plus B square। ल, अनि यसै गरी 0 भयो, बी माइनस सी कमन निस्किसकेको छ, त्यही भएर यहाँ 1 भयो, B square plus BC plus C square, ल यो पनि भयो, अनि 1 सी सी क्युब भयो। हेर्नुहोस् त, यसरी अहिले हामीले गरिसक्यौँ। अब यसमा हेर्नुहोस् त, अब कमन निस्कने कुरा केही छैन, हामीले अब यसलाई एक्सपान्ड गर्छौँ है। अब एक्सपान्ड गर्दा आर वानबाट गऱ्यौँ भने हामीलाई क्या सजिलो, हेर्नुहोस् त, 0 हिसाबै गर्नु परेन, यो 0 पनि हिसाबै गर्नु परेन, हाम्रो 1 मात्रै रहने भयो। त्यही भएर के लेख्ने त, एक्सपान्डिङ थ्रु कुन आर वान भनिदिने, रो वान। अब A minus B, B minus C, अब हेर्नुहोस् त यो प्लस थियो, अब हामी यसो गरौँ, यो 0 0को क्यालकुलेसन गऱ्यौँ भने मल्टिप्लाई 0 भयो, त्यो भएर राख्नु परेन, यो पनि 0 भयो राख्नु परेन। तर यो हेर्नुहोस् है त, यो आफैमा के हो थाहा छ, प्लस माइनस प्लस हो। अब प्लस भइसकेपछि त्यसलाई हामीले केही गर्नु परेन, 1 1 नै भयो। अब यसले काटे हेरौँ है त, यस्तो यसले चट्ट यसलाई काट्यो, बाँकी के रह्यो हेर्नुहोस् त, 1 1 अनि A square plus AB plus B square अनि B square plus BC plus C square रह्यो है। ल, हाम्रो भित्रपट्टि यस्तो डिटर्मिनेन्ट रह्यो। अब हामीले यसलाई एक्सपान्ड गर्दा A minus B, B minus C, अब याद गर्नुपर्ने कुरा, अब क्यालकुलेसन गरी हेरौँ, मल्टिप्लाई गरी हेरौँ है। यो भयो, यसले वानलाई B square plus BC plus C square भयो है एउटा। अब माइनस यसले यसलाई मल्टिप्लाई गर्दा A square plus AB plus B square भयो। अब यो खोल्नु भयो है त। अब A minus B, B minus C, अब खोल्दा के हुने भयो एकचोटि चेक गरौँ है त। B square plus BC plus C square है, अनि त्यसपछि हुने भयो minus A square plus, sorry माइनसले खोल्दा माइनस एबी भयो, माइनस बी स्क्वायर भयो। यसलाई अब हामी काट्न सक्ने जति काटौँ, बी स्क्वायर बी स्क्वायरले काट्यो, अब यसलाई मिलाउँ, A minus B, B minus C भयो है। अब यो गरिसकेपछि सँगै हेर्नुहोस् त, बिसी गरौँ, माइनस एबी भयो, अनि त्यसपछि प्लस सी स्क्वायर भयो, अनि माइनस ए स्क्वायर भयो है। अब यसलाई कसरी मिलाउन सकिन्छ हेरौँ है त। A minus B, B minus C, अब यसलाई भित्रै काम गरौँ है। यसबाट हेर्नुहोस् त के कमन आउने भयो, बी कमन आउने भयो, सी माइनस ए भित्र रह्यो होइन। अनि प्लस हामीले के गरौँ भन्दा यसलाई फर्मुला खोलिदिउँ, सी स्क्वायर माइनस ए स्क्वायरको फर्मुला के हुने भयो, सी माइनस ए अनि सी प्लस ए है। यसरी अब हाम्रो काम लगभग सकिन आँट्यो है। अब ए माइनस बी अनि बी माइनस सी गर्नुभयो। अब यहाँ हेर्दैनोस् त एकचोटि के हुने भयो, तपाईँको यो कमन निस्किने भयो। हेर्नुहोस् त, सी माइनस ए र सी माइनस ए त दुईवटा छ नि त, यो C minus A C minus A दुईवटा भएपछि बाहिर के भएर निस्किने भयो त, सी माइनस ए एउटा कमन निस्कियो है। अनि अब बाँकी रह्यो के, बी, बी प्लस, बाँकी त यो थियो नि, प्लस सी प्लस ए। अब हाम्रो हेर्नु होला यहाँनिर A plus B plus C भन्नु र B plus C plus A भन्नु एउटै हो। अब हामीले खोजेको कुरा A minus B, B minus C, C minus A र A plus B plus C भयो। अब हाम्रो हेर्नुहोस् त यो पार्ट हुन्छ, यो पार्टलाई हामीले एलएचएस भन्छौँ है। त्यही भएर तपाईँले यहाँनिर लेखिदिनु भए राम्रो है त। एलएचएस को पार्ट हाम्रो यति आयो। अब हाम्रो आरएचएस कति छ हेर्नुहोस् त, सेम त्यही छ, A minus B, B minus C, C minus A, A plus B plus. हाम्रो आरएचएस यति आयो भने एलएचएस पनि यति नै छ। त्यही भएर के लेखिदिनु पर्ने भयो त भन्दा LHS equals to RHS proved भनेर भन्नुपर्ने भयो। ल, अब हामीले अर्को एकदमै सजिलो क्वेसन, तपाईँहरूलाई यो प्रोपर्टिजको लागि प्र्याक्टिस हुन्छ भनेर यति सजिलो क्वेसन लिएर आएका छौँ। हेर्नु होला, A, A square A cube, B, B square B cube, C, C square C cube. कति सजिलो हेर्नुहोस् त। कमन निस्किन्छ भने सबभन्दा पहिला कमन चेक गर्नुपर्छ है। यसबाट ए आउने भयो, यो आर टूबाट आर वानबाट ए आउने भयो, आर टूबाट बी आउने भयो, आर थ्रीबाट सी आउने भयो, अनि त्यसपछि त वान आउँछ, वान आएपछि हामीले जिरो निकाल्न सजिलो हुन्छ। अब यसको सोल्युसन गरौँ। अब हामी के गरौँ, टेकिङ सुरुमै taking common A comma B and C from के भन्नुहोस्, फ्रम कुन R1 R2 and R3 respectively भनेर लेखिदिनु होला। अब हेर्नुहोस् है त, निकालौँ है, ए बी अनि सी। हामीलाई चाहिएको पहिलो आरएचएसको पहिलो हाम्रो त यही हो नि त, सरी एलएचएसको पहिलो हाम्रो लाइन त यही हो नि त, एलएचएस। ल हामीले एलएचएस आरएचएस चाहिँ एन्सरै दिएको छ, हामीले गर्नुपर्ने के हो त? एलएचएस गर्नु पर्यो है। सोल्युसन गर्दा हामीले दुईवटा पार्ट यसलाई छुट्याउनु पर्ने हुन्छ। यो एलएचएस हो भने यो आरएचएस हो। राइट ह्यान्ड साइड हेर्नुहोस् त, अनि यो लेफ्ट ह्यान्ड साइड हो नि त। त्यही भएर हामीले एलएचएस इक्वल्स टु भन्ने, अनि कति A, A square, A cube, B, B square, B cube, C, C square, C cube है। पहिला हामीले एलएचएसको सोल्युसन गर्छौँ। अब यहाँबाट हामीले के गरौँ, टेकिङ कमन के हो त A B and C from R1 R2 and R3 है रेस्पेक्टिभली भनेर पनि लेखिदिनु होला। अब हामी निकाल्छौँ। हेर्नुहोस् त, हामीले चाहिएको एउटा पोइन्ट यो पनि त हो नि त, एलएचएस हाम्रो एलएचएसमा निकाल्नुपर्छ, आरएचएसमा दिएको छ, यो अनुसार यसलाई प्रुभ गर्नुपर्ने हो। त्यही भएर एबिसी निस्किने भयो, ए बी अनि सी, किनभने यसमा पनि ए छ, यसमा पनि ए छ, बी छ, यसमा सी छ। त्यही भएर अब हामीले हेर्नुहोस् त यहाँ कति भयो, ए बाहिर निस्केपछि 1 भयो, यहाँ एउटा ए रह्यो अनि ए स्क्वायर भयो, कति सजिलो आहाई। ल यो बी बाहिर निस्क्यो एउटा, त्यही भएर 1 भयो, एउटा बी बाहिर निस्केपछि बी मात्र रह्यो, यहाँ बी स्क्वायर रह्यो। यसै गरी सीको ठाउँमा के भयो, 1 भयो। अब हामी त्यसपछि सी रह्यो, सीको स्क्वायर रह्यो। अब हामीले यसलाई कति सहज भयो हेर्नुहोस् त, यति गरिसकेपछि यो 1 1लाई 0 बनाउन सजिलो हुने भयो। अब हामी के लेख्नुपर्छ, पर्फर्मिङ के भन्नु पर्यो त भन्दा आर वानलाई तपाईँलाई यसलाई यसले घटाउनु भयो भने 0 आयो, फेरि यसलाई यसले घटाउनु भयो भने 0 आयो नि त। हामीले 0 निकाल्नु छ, त्यही भएर रो वानले R one minus R two and है अर्को पनि चाहियो नि त हामीलाई, आर टू इक्वल्स टु है R two minus R three गऱ्यो भने हाम्रो एन्सर सहज निस्कन्छ है। जस्तै अब हेर्नुहोस् त ए बी र सी गरेँ, अब यसलाई यसले हो नि त, के भनेको छ आर वानलाई आर टूले 1 minus 1 A minus B A square minus B square. अब हेर्नुहोस् त फेरि यहाँ पनि 1 माइनस 1, किनभने आर टूलाई आर थ्रीले गर्नु भनेको थियो यसले, अनि बी माइनस सी अनि B square minus C square. एकचोटि हेर्नुहोस्, अब बाँकी हाम्रो थर्ड रो त केही गरेको होइन, त्यही भएर यसरी हामीले हेर्नुहोस् त यसरी गर्छौँ यसलाई। अब हेर्नुहोस् त यहाँ 1 माइनस 1 0, 1 माइनस 1 0, यो 1 1 भयो है। ल अब यहाँ हेर्नुहोस् त A minus B, A minus B, अर्को बी माइनस सी, अर्को सी मात्रै रह्यो। अब यता जाउँ, यसलाई खोलौँ है त, ए माइनस बी अनि ए प्लस बी भयो, अनि अर्को B square minus C square गर्दा B minus C then B plus C भयो। अब लास्ट सी स्क्वायर गऱ्यौँ। ल यसरी हामीले यसलाई गऱ्यौँ। अब यहाँबाट कमन लिउँ है त, कमन लिन सकिन्छ हो। हेर्नुहोस् त रो वानबाट ए माइनस बी निस्किने भयो, आर टूबाट के निस्किने भयो बी माइनस सी, जुन हामीलाई रिक्वायर्ड पनि छ, ए माइनस बी र बी माइनस सी निस्किने भयो। बाँकी प्रोसेसलाई हामीले अब हेर्नुहोस् त taking common A minus B, B minus C, R one R two, यहाँ हेर्नुहुन्छ किनभने यहाँबाट ए माइनस बी निस्किने रहेछ, यहाँबाट बी माइनस सी निस्किने रहेछ, जुन हामीले A plus ABC, A minus B, B minus C common आइसक्यो होइन, हामीले निकालिसक्यो यो र यो कमन आयो। कमन आइसकेपछि हेर्नुहोस् त यहाँनिर के भयो, 0 0 थियो, यहाँ ए माइनस बी बाहिर निस्केपछि यहाँ 1 भयो, यहाँ पनि त A minus B A plus B थियो, ए माइनस बी बाहिर निस्केपछि के रह्यो त ए प्लस बी। त्यसै गरी यसमा पनि हेर्नुहोस् त रो आर टूमा पनि बी माइनस सी थियो बाहिर निस्क्यो, यहाँ पनि बी माइनस सी थियो त्यो पनि बाहिर, यो यो होइन त। अनि यिनी दुईटा कमन आयो, त्यही भएर 1 भयो। अब यहाँ 1 सी स्क्वायर भइ नै हाल्यो। अब यति भइसकेपछि यो हाम्रो त कमन निस्क्यो। अब यति भइसकेपछि दुईटा जिरो निस्कियो भनेपछि हामीले के गर्नुपर्छ, यसलाई एक्सपान्ड गर्नुपर्छ भनेको। अब हेर्नुहोस् त, हामीले के गर्यौँ, एक्सपान्ड गर्दा सी वानबाट किन सजिलो भयो त, सी वानबाट भन्दा सी वानमा दुईटा जिरो छ, डाइरेक्ट यसको मात्रै गर्दा भयो। जिरो जिरोको त क्यालकुलेसन मल्टिप्लाई गरिरहनु परेन किनभने जिरो आउँछ। अब 1 लिँदा यसको अगाडि प्लस नै हुन्छ। अब हेर्नुहोस् त, यसरी गर्नुभयो, यसरी अनि यसरी गर्दा के बाँकी रह्यो, 1 A plus B, 1 B plus C। यसो गर्दा यसले यसलाई मल्टिप्लाई गर्नुभयो, बी प्लस सी माइनस हुन्छ फर्मुला के, अनि ए प्लस बी भयो, खोल्नुहोस्, काट्दा आयो। त्यसो भए हाम्रो LHS equals to RHS proof भनेर लेखिदिनुहोस् है। अब हामीले यो क्वेसन अलिकति गाह्रो छ, यो क्वेसन गर्न गइरहेका छौँ, हेर्नु होला राम्रोसँग। अब यहाँनिर यसबाट न यो रो अथवा कोलुम कुनैबाट पनि कोलुम आउँदा के भन्छ कमन आउँदैन, जसमा हामीले निकाल्नुपर्ने 1 plus x square plus y square plus z square हो। अब यो यहाँनिर कुनैबाट पनि हामीलाई यो निकाल्न सक्दैनौँ, त्यही भएर अब हामीले सोल्युसन गर्दा है, सोल्युसन गर्दा पहिला हामीले यसलाई एलएचएस लियौँ। एलएचएस इक्वल्स टु हाम्रो यो भइ नै हाल्यो है। अब यो एलएचएस भयो। अब यसलाई हामीले के गरौँ भने सबैभन्दा राम्रो यसको लागि टेक्निक भनेको यो सी वान जुन छ यो सी वानलाई एक्सले मल्टिप्लाई गरिदिने, सी टूलाई चाहिँ वाइले मल्टिप्लाई गरिदिने र सी थ्रीलाई जेडले मल्टिप्लाई गरिदिने भने हाम्रो एउटा कमन आउँछ। तर एउटा कुरा के हो भने नि, हामीले मल्टिप्लाई गर्दैछौँ भने जे जे चिजले मल्टिप्लाई गर्दैछौँ त्यो जहिले पनि हामीले भित्र मल्टिप्लाई गर्दैछौँ भने बाहिर अपनमा राखिदिनुपर्छ, यो चाहिँ ख्याल गर्नुपर्छ। भित्र डिभाइड गर्दैछौँ भने चाहिँ बाहिर मल्टिप्लाई राख्नुपर्छ, त्यसै गरी हामीले राख्नुपर्छ। त्यसका लागि हामीले पहिला लेखिदिउँ है, के भनौँ, एक्सपान्डिङ त होइन, सरी, पर्फर्मिङ के भन्नु मैले मिल्यो भन्दा C one equals to x C one, x into C one, अनि C two equals to okay sorry y into C two। यसै गरी है अर्को हामी सी थ्रीलाई के गर्नु पर्यो भन्दाखेरि सी थ्री चाहिँ हामी जेड सी थ्री गर्न सक्छौँ, अथवा यसलाई हामीले के गर्नुपर्ने भयो भन्दा वानलाई चाहिँ एक्सले मल्टिप्लाई गरिदिने, सी वानलाई, सी टूलाई वाइले मल्टिप्लाई गरिदिने र सी थ्रीलाई जेडले मल्टिप्लाई गरिदिने। हेर्नुहोस् है त, यसो गर्दा हामीले त्यो भित्र मल्टिप्लाई गर्दैछौँ भने बाहिर हामीले त्यसलाई वान अपन एक्स why अनि जेड यसरी राखिदिनुपर्छ, यो चाहिँ ख्याल गर्नु होला है। सी वानलाई हामीले एक्सले मल्टिप्लाई गर्दैछौँ भने हेर्नुहोस् त, एक्सको पावर क्युब प्लस वान गर्दा एक्स भयो है। अनि त्यसै गरी हामीले अर्को पनि हेर्न सक्छौँ, एक्सले मल्टिप्लाई गर्दा एक्स स्क्वायर why भयो अनि एक्स स्क्वायर जेड भयो। यता हामीले केले गरेका छौँ, वाइले, त्यही भएर x y square y cube plus y है। अर्को जाउँ फेरि वाई स्क्वायर जेड, किन हामीले यसलाई चाहिँ कोलुम टूलाई चाहिँ वाइले मल्टिप्लाई गरेका छौँ। यसै गरी हेर्नुहोस् त, यसलाई चाहिँ x z square y z square and then हामीले यहाँ गर्न लागेको के छ भन्दा जेड क्युब प्लस जेड, किनभने वानलाई जेडले मल्टिप्लाई गर्दा जेड भयो। ए यसरी गऱ्यौँ। अब हामीले यसबाट के गर्न सक्छौँ भन्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के भने हामीले अघि रोलाई मल्टिप्लाई गरे, सरी कोलुमलाई मल्टिप्लाई गऱ्यौँ, अब हामीले रोबाट कमन लिन्छौँ। अब हामीले रोबाट आर वान, आर टू र आर थ्रीबाट कमन लिन्छौँ। एकचोटि चेक गर्नु है त, यो आर वानबाट एक्स आउँछ है, याद गर्नु होला। अनि आर टूबाट हाम्रो आर टूबाट वाइ आउँछ कमन, अनि आर थ्रीबाट जेड आउँछ कमन है। त्यो चाहिँ हामीले ख्याल गरौँ है, किनभने यो चाहिँ आफैले ध्यान दिनु होला, ब्राकेटमा राखेर गर्नु जरुरी भएन। अब कमन लिँदा हामीले के गर्नु पर्यो भन्दा taking common x x y and z from R1, R2 and R3 respectively भनेर लेखिदिने।
ल है, अब यसो गर्दा यहाँनिर हेर्नुहोस् है, एकदमै धेरै ध्यान दिनुपर्ने कुरा के हो भने यहाँनिर हाम्रो एक्स त हामीले कमन लिन्छौँ नि त, किनभने यस्तो कमन लिँदा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दा एक्स थ्री प्लस एक्स छ भने हामीले कमन झिक्यौँ भने के बाँकी रह्यो त? एक्स स्क्वायर प्लस वान रह्यो नि त। अब हामीले यसरी यहाँबाट हेर्नुहोस् त, यहाँबाट एक्स झिकेका छौँ भने ध्यान दिएर हेर्नु होला। अब हामीले एक्स निकाल्यौँ है, यहाँबाट एक्स निकालिसकेपछि बुझिसक्नुभयो तपाईँहरूले, एक्स वाई अनि जेड बाहिर आएपछि एक्स वाई अनि जेड यो भइहाल्यो। अब हामीले यहाँ कमन झिक्यौँ नि त, हो, कमन झिकेपछि के हुने भयो यहाँ हेर्नुहोस् त, एक्स स्क्वायर प्लस वान, किनभने एउटा एक्स बाहिर आयो, अनि यहाँबाट पनि के आयो हेर्नुहोस् त, एउटा एक्स छ, यसबाट पनि एक्स कमन आयो बाहिर वाई, अनि यहाँबाट एक्स कमन आएपछि जेड स्क्वायर र यसै गरी सेम। अब यहाँ चाहिँ हामीले आर टूबाट वाई निकालेका छौँ भने एक्स स्क्वायर बाँकी रह्यो, यहाँ चाहिँ हेर्नुहोस् है वाई स्क्वायर प्लस वान आयो, मैले बुझाइसकेको छु कसरी भनेर, अनि अर्को चाहिँ जेड स्क्वायर है, यो कसरी त्यस्तो हुन्छ। अर्को अब यहाँबाट जेड निकाल्ने हो, त्यही भएर यहाँ एक्स स्क्वायर हुने भयो, यहाँ वाई स्क्वायर हुने भयो, यहाँ जेड स्क्वायर प्लस वान हुने भयो है। यसरी हामीले कमन लियौँ। अब यसलाई हामीले हेर्नुहोस् त, अब यो र यो त काटियो नि त अपन, यो त हामीलाई अब चाहिएन। अब हामीले के चाहिँ गर्यौँ भने हामीले खोजेको कुरा यहाँ आउँछ हेर्नुहोस् है त, one plus x square plus y square plus z square हामीले चाहिएको। लु हेर्नुहोस् त, हामीले के गर्नुपर्ने भयो भने सी वानलाई सी टू र सी थ्री एड गरियो भने आउने भयो, किन x square plus one y square plus z सबैमा त्यही कुरा छ नि त, हामीले खोजेको कुरा आउँछ। अब यसका लागि हामीले के भनिदिनु पर्ने भयो भने performing C1 equals to C1 plus C2 plus C3 भनेर लेख्नुपर्ने भयो है। अब के गरौँ, कमन हो नि त, हेर्नुहोस् त, x square plus one plus y square plus z square, यसको भयो दोस्रो x square plus y square plus one plus z square, फेरि योबाट x square plus y square plus z square plus one plus one भयो है। अब अरू बाँकी कुरा त हामीले चलाएकै छैनौँ, जस्ताको तस्तै सारौँ, वाई स्क्वायर अनि जेड स्क्वायर जेड स्क्वायर अनि जेड स्क्वायर प्लस वान। अब यसै गरी अब हामीले यहाँबाट कमन लिन्छौँ है। ल, taking common 1 plus x square plus y square plus z square है। के भन्नुपर्ने भयो त, फ्रम C1। अब यहाँबाट निकाले एउटै छ हेर्नुहोस् त, यो प्लस भएपछि केही प्रब्लमै भएन, सबै एउटै हो। 1 plus x square plus y square plus z square एउटै हुन्छ है, जताबाट तपाईँले हेर्नुभयो भने। अब कमन भइसकेपछि 1 1 1 y square y square plus 1 y square अनि अर्को z square z square z square plus 1। अब हामीले यसलाई फेरि के गर्नुपर्छ, जिरो बनाउने प्रयास गर्नुपर्छ। त्यो अगाडि हामीले भनिसकेका छौँ। त्यसो हो भने यसलाई पनि जिरो बनाइदिउँ, यसलाई पनि जिरो बनाइदिउँ भनेको R1 minus R2 र R2 को लागि R2 minus R3 गऱ्यौँ भने हाम्रो आउँछ। हेर्नुहोस् त, अब यो के गर्यो, R1 minus R2 र R2 को लागि R2 minus R3 देखिहाल्नु भयो। 1 minus 1 y square minus y square, हेर्नुहोस् त y square minus y square minus 1, किनभने माइनसले प्लसलाई खोल्दा माइनस नै भयो, अनि z square minus z square यो भयो। फेरि यसै गरी हामीले R2लाई R3ले माइनस गर्छौँ, 1 माइनस 1 0, अनि त्यसपछि y square minus y square फेरि पनि सरी अब यहाँनिर त वाई स्क्वायर भयो, ध्यान दिनु होला, वाई स्क्वायर प्लस वाई छ, हामीले योसँग माइनस गऱ्यौँ भने वाई स्क्वायर भयो, अनि यो गर्दाखेरि जेड स्क्वायर भयो, अनि माइनस भइहाल्यो, अनि यो हामीले माइनस गर्ने हो होइन त, त्यही भएर प्लस माइनस माइनस भयो, अरू त बाँकी एज it is सार्यो। अब ठाउँ पुगेन, म यता लेख्छु है त। Equals to 1 plus x square plus y square plus z square गरौँ, अनि हाम्रो आयो कै भन्दा 0 0 1। हेर्नुहोस् त, अब वाइले वाई काट्यो, वाइले वाई नै काट्यो, जेडले जेड काटिदियो, जेडले जेड काटिदियो, अरू त हेर्नुहोस् त। अनि त्यसपछि उतापट्टि के आयो, माइनस वान हुने भयो, अनि त्यहाँ जिरो भयो, अनि त्यसपछि प्लस वान हुने भयो, अनि माइनस वान हुने भयो, तलपट्टि वाई स्क्वायर हुने भयो, अनि जेड स्क्वायर प्लस वान हुने भयो है। अब हामीले के गरौँ भन्दाखेरि एक्सपान्डिङ अलोङ पर्फर्मिङ लेखे पनि भयो, एक्सपान्डिङ अलोङ R1 लेखे पनि, ओके सरी R1 गरौँ कि C1बाट गरौँ हुन्छ, C1बाट गरौँ है त। C1बाट गऱ्यो भने हामीलाई सजिलो, यो परेन यो पनि परेन, सिधै यो मात्रै भयो। त्यसो भए equals to 1 plus x square plus y square plus z square भइसकेपछि अब हामीले यहाँनिर के गरेका छौँ, अब यसरी गरौँ अनि 1 1 नै भयो किनभने प्लस माइनस प्लस। अब यति गर्दा यसले यसलाई काट्यो, यसले काट्दाखेरि -1 0 1 -1। अब हामीले यसलाई हेर्नुहोस् त यही साह्रो 1 plus x square plus y square plus z square है। अनि यो भयो। अब हामीले मल्टिप्लाई यसले यसलाई माइनस माइनस मल्टिप्लाई गर्दा प्लस कति भयो हेर्नुहोस् त, 1 नै भयो अनि यो माइनस 0 भयो भनेपछि 1 भयो भनेपछि त्यही नै आयो 1 plus x square plus y square plus z square भयो। अनि के भयो त हाम्रो प्रुफ भयो, LHS equals to RHS proved भनेर भयो। अब तपाईहरुले यसको लागि यस्तै सेम क्वेसन, यसको लागि प्र्याक्टिसको लागि सेम क्वेसन, फरक के हो भने यसमा XYZ use गराएको छ भने यसमा ABC use गराएको छ, एकपटक आफैले प्र्याक्टिस गर्नु होला। अब हामी अर्को नेक्स्ट क्वेसन गर्न गइरहेका छौँ जसमा अलिकति क्वेसन पढौँ है त। यहाँ हेर्नुहोस् त, प्रपर्टिज नै युज गर भनेको छ। सबभन्दा मेन हेर्नुहोस् त हाम्रो RHS 2x plus y plus z को क्युब भन्नुभयो। त्यसो भए हामीले यो चाहिँ पत्ता लगाउनु पर्यो। यसका लागि यहाँ हेर्नुपर्ने भयो भने त 2 छ तर हामीसँग 2x छैन, 2y छैन, हामीसँग कमन लिन सजिलो हुन्थ्यो। यहाँ पनि सेम केस छ, यहाँ पनि त्यस्तै छ। हो यसका लागि एउटा सजिलो तरिका के हो भने यो हामीले योसँग यो पनि जोड्यौँ यो पनि जोड्यौँ भने, किनभने यहाँ हेर्नुहोस् त x दुईटा जोड्दा 2x भयो अनि अर्को y y जोड्दा के भयो त 2y भयो। सेम त्यो गर्नु हो भने यहाँ पनि सेम केस त्यही हुन्छ। त्यही भएर हामीले के गर्ने भयो भन्दा यो चाहिँ मैले अब LHS लेखेँ है, LHS। अब हामीले डाइरेक्ट गऱ्यौँ, तपाईँहरूले अलिकति सोल्युसन गर्दा त यो साह्रो गर्नु नै हुन्छ। अब हामी के गरौँ भन्दा पर्फर्मिङ के गर्नु पर्यो भन्दा C1 equals to C1 plus C2 plus C3 गर्ने है त, त्यो डाइरेक्ट गर्ने। अब यसको पार्ट हेर्नुहोस् त, यो जोडियो होइन त यहाँनिर पर्फर्मिङ यो गरिसकेपछि हेर्नु त C1 plus C2 plus C3 गर्दा हामीले सबै जोडे। यसो गर्दा हेर्नु त x plus y यो गऱ्यौँ, जोडिदियौँ है, यही क्वेसनमा यतापट्टिको पार्ट जोडेको है हामीले C1मा। अब यो जोड्दा हेर्नुहोस् त के आउने भयो भन्दा यसमा चाहिँ भयो दुईवटा x छ, 2x plus 2y plus 2z, यसै गरी यो पनि सेम हेर्न सक्नुहुन्छ, z दुईवटा y दुईवटा अनि 2x भयो। यसै गरी यसले प्रब्लम के हुँदैन भने 2x plus 2y plus 2z भन्नु र यो अर्डर छ त्यसलाई एउटै हुन्छ है। त्यसपछि अब यो एउटै आइसकेपछि त हाम्रो त सजिलो भयो, के निकाल्ने, अब कमन निकाल्छौँ है। यसबाट कमन भनेको के हो, 2x plus 2y plus 2z आयो नि त होइन। यो फर्मबाट तपाईँहरूको त्यो एन्सर आयो। यो आइसकेपछि अब हामीलाई फेरि हाम्रो सजिलोको लागि हेर्नुहोस् त 1 पनि आयो, 1 1 1 पनि आयो, कमन झिकेपछि तिनटै 1 आयो। तर अब याद गर्नुपर्ने कुरा के हो भने यो एकैपटक गर्दाखेरि हामीलाई दुईटा माइनस गर्दा अलिकति प्रब्लम हुनसक्छ, त्यही भएर एकपटक चेक गरौँ, 0 बनाउने प्रयास गरौँ। अब कमन गरौँ, यसलाई 2 बाहिर ल्याइदिउँ है त, x plus 2y plus sorry y plus z, जुन कुरा यहाँनिर हाम्रो प्रुफ नै गर्नु भनेको छ, त्यही भएर बाहिर 2 निकाल्यौँ है त हामीले, याद गर्नु होला। अब याद गर्नु अलिकति दिमाग चाहिँ के लगाउनुपर्छ भने सकेसम्म एकैपटक गर्दा चाहिँ दुईटा 0 आउँछन् कि चेक गरौँ है त। यो 1ले 1लाई गर्नुभयो 0 आयो, यसले यसलाई गर्नुभयो 0 आउँदैन, तर यसले यसलाई गर्दा 0 आउँछ। त्यो हो भने सहज हुने भयो। हामीले के गर्यौँ हुने भयो भन्दा माथिपट्टि लेख्नु पर्यो, हेर्नुहोस् त अलिकति थोरै लेख्नुपर्ने भयो। पर्फर्मिङ के भन्नुपर्ने भयो भन्दा R1 equals to R1 minus R2 गऱ्यो भने दुईटा 0 आउने भयो। त्यसको मतलब यहाँ हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ, यसले यसलाई 1 माइनस 1 गर्दा कति भयो, 0 भयो। मैले डाइरेक्ट गरेँ है, अब तपाईँहरूले देखाइनँ। अनि योबाट यो माइनस गरी हेरौँ है त एकपटक, एक्स भयो, माइनसले खोल्दा माइनस वाइ भयो, माइनस जेड भयो, अनि त्यसपछि प्लस माइनस पनि 2x नै भयो नि त। अब यो रह्यो हेर्नुहोस् त, वाइ माइनस वाइ गर्दा के भयो त 0 भयो। यसरी हेर्नुहोस् त दुईटा निकाल्यौँ हामीले। अब यसो गरिसकेपछि यहाँ जस्तो छ त्यस्तै y plus z plus 2x, अनि त्यसपछि यहाँ आउने भयो के आउने भयो हाम्रो भन्दा वाइ आउने भयो, अनि त्यसपछि 1x z plus x plus 2y त यो एज it is नै छ। अब हामीलाई सल्भ गर्दै जाउँ। 2x plus y plus z है, यो भइहाल्यो। अब यहाँ हेरौँ है त, यसलाई मिलाउने प्रयास गरौँ। 0 0 नै भयो। हेर्नुहोस् त, यसले यसलाई माइनस गर्दा के भयो त? माइनस एक्स माइनस वाई र माइनस जेड भयो। अनि 0 0 नै भयो, अरू त हामीले त्यति धेरै मिलाउनु पर्ने देखिएन। Y plus z plus 2x अनि वाई भयो, अनि त्यसपछि 1 एक्स र z plus x plus 2y है। मैले अब तपाईँहरू अलि अलि डिटेलमा गएँ, यति डिटेल पनि तपाईँहरूले एक्जाममा गर्नु पर्दैन। अब के गर्नु भने यसबाट योबाट माइनस कमन झिकिदिउँ है। माइनस कमन झिकेपछि के, यता पनि 0 छ, यता पनि 0 छ, अनि के आउने भयो त? कमन आउँछ है। एकचोटि यसलाई अलि डिटेलमा गएँ ल म। 2 यसलाई सारो एक्स प्लस वाई, तपाईँहरू इक्जाममा आफूले कन्सेप्ट क्लियर हुनुहुन्छ भने यति डिटेल जानु पर्दैन। 0 माइनस बाहिर झिक्यो x plus y plus z। त्यो किन गरेको भन्दा हामीलाई प्रुफमा चाहिएको छ नि त, एक्स प्लस वाई प्लस जेडको क्युब चाहियो हो नि त प्रुफको लागि। त्यही भएर हामीले यो हेऱ्यौँ, 0 0 भयो, 1 1 भयो, y plus z plus 2x अनि वाई अनि 1 एक्स अनि z plus x plus 2y। अब हामीले यसलाई के भनिदिनु पर्ने भयो भने टेकिङ कमन के त x plus y plus z from R1 भन्नु पर्यो। अब त सजिलो हुन्छ, हेर्नुहोस् है, 2 2 भयो, x plus y plus z एउटा, अनि अर्को कमन आएको x plus y plus z भयो है। यसो गर्दा 0 1 1, अनि यतापट्टि हेर्नुहोस् त माइनस 1 रह्यो किनभने यो बाहिर आइसक्यो, 0 0 भयो, y plus z plus 2x अनि यो वाई भयो है, अलिक भयो कन्जस्टेड भयो, 1 अनि एक्स, अनि त्यसपछि यता आयो z plus x plus 2y। अब हामी यसलाई एक्सपान्ड गर्छौँ है त। यसलाई हामीले अब एक्सपान्ड गर्ने बेला आयो है। एक्सपान्ड गर्दा याद गर्नु होला, यहाँ अलिकति एउटा इन्ट्रेस्टिङ कुरा आयो। हाम्रो एक्सपान्ड गर्दा यो 1 भयो भनेपछि प्लस माइनस हुन्छ फर्मुलाले, तर यहाँ पनि माइनस पनि छ है। अब त्यसलाई हेरौँ है त, के भनेर लेख्नुहोस्, एक्सपान्डिङ अलङ के भन्नुपर्ने भयो त भन्दा R1। त्यसो भए हाम्रो जिरोको त हिसाब गर्नु परेन नि त, त्यसो भए माइनस अनि अगाडिको पहिला चाहिँ लेखौँ है त, 2x plus y plus जेडको square है। यो गरिसकेपछि अब हामीले हेर्नुहोस् है, अब अरू केही पनि गर्नुपर्ने भएन। के गर्नु पर्यो भने त्यो माइनस पहिलाकै माइनस हुन्छ, अनि त्यही क्वेसनमा पनि अर्को माइनस 1 आयो नि त है, किनभने यो प्लस भयो यो माइनस हुन्छ। अब यसलाई हेरौँ, यसरी गर्दा हेर्नुहोस् है त, यसरी मैले काटेँ, यसरी काटियो, यसरी काटियो भनेपछि के बाँकी रह्यो त भन्दा 1 y 1 z plus x plus 2y रह्यो। अब यसलाई कन्टिन्यू गरौँ, 2x plus y plus z। यसो गर्दा हेर्नुहोस् त, यो र यो गर्दा माइनस माइनस मल्टिप्लाई गर्दा प्लस भयो, यो छोडिदिनुहोस्। अब के गर्नु, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई गर्दा z plus x plus 2y अनि यो र यो माइनस माइनस वाई आयो। ल हेर्नुहोस् त, अब के हुने भयो भन्दा 2x plus y plus z equals to, यसलाई एरेन्ज मिलाउँ है त, एक्स छँदैछ हामीसँग, हेर्नुहोस् त, वाइसँग वाइ घट्यो, प्लस वाइ रह्यो, प्लस जेड रह्यो। ल ओके, अब 2x plus y plus जेडको होल क्युब भयो। अघि चाहिँ यहाँनिर छुटेछ है, यहाँनिर स्क्वायर छुटेछ, यहाँ पनि स्क्वायर छुट्यो अनि क्युब भयो, प्रुभ भयो है त।